बेसहारालाई दैवले पनि सहारा दिन्छ भन्ने उक्ति साँच्चै नै धनमायाको जीवनमा ढुकुर भगवान भएर प्रकट भएको छ। हेमाटोमेगाली भन्ने रोगले ग्रसित भएपछि डाक्टर अस्पतालले माया मारेर घर फर्काइदिएका धनमाया गुरुङ घर फर्केको भोलिपल्ट दैवीय शक्तिको रूपमा ढुकुरले सहयोग गरिरहेको हो। आर्थिक अवस्था ज्यादै नाजुक रहेको ध्रुव गुरुङका श्रीमती धनमाया गुरुङलाई थप उपचार गर्न 12 लाख लाग्ने, उपचार गरे पनि लामो आयु नहुने अस्पतालले जनाएपछि सातो पुत्लो उडेका उनीहरूले बिरामीलाई असार 29 गते घर फर्काएका थिए। बिरामीलाई घर ल्याएको भोलिपल्ट बिहान 9 बजेतिर एउटा कण्ठे ढुकुर देखा परेको थियो। यस पछाडिका दिनहरूमा नियमित 6 बजे आउने, दिनभरि बिरामीसँग बस्ने, साँझ 6:40 तिर जाने गरेको छ।
2069 साल असार 30 गते शनिबार बिहानको 9 बजेको सेरोफेरोमा ढुकुर आउनु भएको। अनि आएर चाहिँ नि एक्कासी चाहिँ बिमारीको खाटमा गएर बस्नुभयो। त्यहाँदेखि बसेको पछि चाहिँ नि ढुकुरले बिमारीको लुगा फाटा, हात खुट्टाको औँलाहरू इत्यादि कपालतिर ठुङदिने, नङतिर औँलातिर चाहिँ चुसिदिने, बिमारीको बिस्ताराको वरिपरि लुगाफाटा फड्कालिदिएको जस्तो गर्ने। त्यसो भएपछि अनि एकछिन आराम पनि गरेको जस्तो गर्नुहुन्थ्यो, सिरानीमा गएर सुत्नुहुन्थ्यो। त्यस पश्चात गएर चाहिँ फेरि नैटोमा बिमारीको भुँडीमा गएर सुत्नुहुन्थ्यो, त्यहाँदेखि घुँडामा आराम गर्नुहुन्थ्यो। दिनैभरि भने जस्तो चाहिँ उहाँ बस्नुहुन्थ्यो। अनि बेलुका बेलुका चाहिँ अब 5:45 बजेतिर चाहिँ बाहिर निस्किन्थ्यो। त्यहाँदेखि 6:30तिर उडेर उहाँको वासस्थानमा जानुहुन्थ्यो। फेरि फेरि पनि आउनुहुन्थ्यो। आउँदा आउँदा आज मोटामोटी 41 दिन चाहिँ पुरा गरिसक्नुभयो उहाँ।
ढुकुर आउने जाने गरेको हल्ला हुन थालेपछि स्थानीय मिडियाले प्रचार प्रसार गरेपछि झनै मानिसहरू ढुकुर हेर्न आउनेको भिड लाग्ने गरेको छ। दैनिक हजारौं मानिसहरू ढुकुर हेर्न आउने गर्छन्। सहयोग स्वरूप केही रकम दिन्छन्। धनमाया उपचार सहयोग समिति मार्फत हालसम्म 2 लाख भन्दा बढी नगद संकलन भइसकेको छ। नियमित ढुकुर आएको 42 दिन बितिसकेको छ। अधिकांश ढुकुर हेर्न आउनेहरूले दैवीय शक्तिको रूपमा ढुकुरलाई मान्दै आएका छन्।
आएर बसेको छ हेर्दाखेरि अब एउटा खै केही दैविक शक्ति, दैविक प्रकोपै होला, यो दैविक शक्ति नै होला।
यो पन्छी ईश्वरको रूप लिएर अब यी वनचरी हुन् र पनि मान्छेले यहाँ केही गर्न सक्दैन अब यहाँ भनेर एउटा ईश्वरको रूप लिएर आउनुभयो यो चरी। अनि मान्छेले चाहिँ नि उहाँबाट को ज्ञान लिएर हामीले केही सुध्रिने केही मौका हामीले पाउनुपर्छ जस्तो मलाई लाग्छ।
मोरङको सुन्दरपुर गाविस वार्ड नम्बर 4 स्थित ज्योति माविको 12 धुर जग्गामा घर बनाएर बसोबास गर्दै आएका ध्रुव गुरुङ बनीबुतु र मजदुरी गरेर पेट पाल्दै आएका छन्। गरिबीका कारण छोराछोरी पढाउन नसकेका धनमाया गुरुङ 3 छोरा र 1 छोरीकी आमा हुन्। उपचारको क्रममा विराटनगरको नोबेल र धरानको पीपी अस्पतालमा 3 लाख भन्दा बढी खर्च गरिसकेका छन्। अन्य ढुकुरहरूभन्दा फरक स्वभावको यो अचम्मको ढुकुर यसरी पनि सहयोग पुर्याउन सकिन्छ भन्ने एउटा उदाहरण भएको छ। ढुकुरको बारेमा व्यापक चर्चा भए पनि यो ढुकुर किन र कहाँबाट आएको हो, वासस्थान कहाँ छ, रहस्यको खोजीमा छ। जे भए पनि मानिसलाई यसले एकपटक सोच्न बाध्य पारेको छ। ढुकुर आउनु अचम्म र रहस्य भए पनि अझ अचम्म र रहस्य त्यति बेला हुनेछ जब बिरामी निको भएर लामो समय बाँचिन् भने। नेपाल टेलिभिजनको लागि कृष्ण भट्टराई, चन्द्रकला राई, सुन्दरपुरको मोटेबाँध।
टिका लगाएर ढुकुरले छोपेर टिका लगाएर पठाइदिएको यस्ता पनि कुरा भयो यहाँ। ठिकै छ। हामी प्रायः मान्छेले भने होइन पालेको, कसले भने यहाँ पैसा माग्नु आयो अरे, ढुकुर पालेको अरे, 3 भाग हुनुपर्छ अरे भनेर कति हल्ला पनि मान्छेले, तर यहाँ एकजना मान्छे पनि आएको छैन।
बाट जान कति लाग्छ? जस्तै यहाँ।
भगवान्प्रति म एकदम अब हामीले अब उहिलेदेखिको जिजु बाजेले मानिल्याएको भगवान्हरू त्यही मान्छौँ। बुवा बिजुवा हुनुहुन्थ्यो।
ए कुर कति बेला आउने कति बेला जाने गर्छ तपाईँलाई थाहा भए अनुसार?
अब ढोकर बिहान बेलुका जाँदाखेरि 6:30मा जान्छ, 6:45मा जान्छ। आउँदाखेरि नि बिहान ट्याक्कै फेरि 6 बजी कोही बेला त छैन बजिकन आइपुग्छ।
ए, अनि यो यसरी आउन थालेको कति भयो?
आज 41 दिन भयो।
41 दिन भयो।
हजुर।
ए, नियमित आउने जाने गरिरहन्छ।
नियमित।
तपाईँलाई सपनामा केही पहिचानहरू पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउनु त पाउँदिन्छु, सपना त बिर्सिहाल्छु। एउटा मुख उस्तो एउटा वाक्य आउँदैन होइन।
हजुर आमा एकछिन खिच्नु भिन्न गरिदिनु सुन्नुभयो हजुर आमा, एकछिन भिन्न गरिदिनु। अहिले हेर्नु, अहिले है, अहिले एकछिन पछाडि फोटो खिचिदिनु है, एकछिन पछाडि अहिले भिन्न गरिदिनु, एकछिन बोल्नु
अब बात त मार्छ नि बिचरा, तर ईश्वर बुझ्नु पर्यो आफूले। र अनि मैले एउटा भावी नै ठान्दछु। भावीले भनेर अगरबत्तीहरू बत्तीहरू यस्तो के के बालिदिन्छु।